यति बेला एकदमै दुखद खबर आएको छ। गायक प्रकाश तिमिल्सिनाको निधन भएको छ। हिजो साँझ भैँसीपाटी स्थित डेरामा अचेत अवस्थामा फेला परेका उनलाई तत्काल पाटन अस्पतालमा पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। तिमिल्सिनाको शव आइतबार बिहान 8 बजे सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान नक्साल भगवती बहालमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिने सङ्गीतकार चेतन सापकोटाले जानकारी दिएका छन्। तिमिल्सिनाको अन्तिम संस्कार आइतबार यानि आज पशुपति आर्यघाटमा गरिने बताइएको छ। गायक तिमिल्सिना गायन प्रतियोगिता नेपाली तारा मार्फत सङ्गीत क्षेत्रमा उदाएका थिए। भैँसीपाटी बस्दै आएका तिमिल्सिनाका प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, नमाना लाज यसरी, नआए नि हुन्थ्यो लगायतका दर्जनौं गीतले उनलाई नेपाली सङ्गीत प्रेमीहरूको माझ एक परिचित र सम्मानित गायकका रूपमा स्थापित गराएको थियो। तिमिल्सिना सङ्गीतलाई आफ्नो जीवनको सर्वस्व ठान्थे। विभिन्न रेडियो र टेलिभिजन कार्यक्रम तथा 2 दर्जन बढी देशका साङ्गीतिक कार्यक्रममा सहभागी भएर उनले आफूलाई नेपाली सङ्गीत क्षेत्रमा स्थापित गरेका थिए। प्राकृतिक विपत्तिका कारण बाल्यकालमै आफ्ना परिवारका सबै सदस्यका साथै आफ्नो आँखाको ज्योति समेत गुमाएका तिमिल्सिना 2065 सालमा इमेज च्यानलले आयोजना गरेको एउटा रियालिटी सोमा विजयी हुँदै दर्शक तथा श्रोताहरूको नजरमा परेका थिए। तर आज उनको मृत्युको खबर सुन्दाखेरि सारा नेपालमै शोकमा डुबेको अवस्था छ।